नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा उपस्थित भएको छु। आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा चाहिँ एउटा अत्यन्तै अप्ठ्यारो विषयलाई लिएर उपस्थित भएको छु र आजको यो बसाइमा चाहिँ मैले आफ्नो एउटा रिसर्च तपाईँहरूको बीचमा प्रस्तुत गर्दैछु र यो रिसर्च चाहिँ जुन रहेको छ, मुख्यतः यो रिसर्च चाहिँ नेपालमा गएका विनाशकारी भूकम्पसँग सम्बन्धित रहेको छ। जति बेला नेपालमा विनाशकारी भूकम्पहरू गए त्यति बेला ग्रहको गोचरको स्थिति के थियो सोको बारेमा मैले तपाईँहरूको बीचमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त शनि र मङ्गलको युति परेको बेला संसारमा मानिसहरूको अकाल मृत्यु हुने गर्छ, चाहे कोही कुनै दुर्घटनाको कारण होस्, चाहे प्राकृतिक विपदाको कारण होस्, कोही कुनै चाहिँ हवाई दुर्घटनाको कारण होस्, चाहे कोही कुनै भूकम्प आदिको कारण होस्। तर यहाँनिर मैले भूकम्पसँग सम्बन्धित अध्ययन गरेको कारणले गर्दा भूकम्पको कारण व्यक्तिहरूले अकालमा मर्ने स्थिति कस्तो बेला सिर्जना भएको देखिएको छ त, सो कुरा चाहिँ मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्नेछु। मैले यहाँनिर जुन डाटा लिएको छु यो चाहिँ बीबीसीको साइटमा उल्लेख गरेको डाटा हो र मैले चाहिँ यसमा चाहिँ प्रस्तुत जुन गर्न लागेको चाहिँ विषयवस्तु चाहिँ मैले 1890 सालको भूकम्पबाट तपाईँको 2072 सालको विनाशकारी भूकम्प जुन ठुल्ठुला भूकम्प गएका छन् ती भूकम्पको विषयमा चाहिँ यो अध्ययन गरेको छु र मैले यो बीचमा गएको पुरै भूकम्पलाई चाहिँ लिएको छैन, किनकि पुरैलाई लिँदा अत्याधिक लामो हुने भएकाले र अधिक लामो भइसके पछाडि एनालाइसिस गर्न समेत कठिन हुने भएकाले मैले यसमा चाहिँ लगभग तपाईँको ठुला भूकम्प सबै लिएको छु हैन, जुन चाहिँ तपाईँको 1890 सालदेखि 2072 सालसम्मको ठुला भूकम्प लिएको छु र त्यसको बीचमा गएका भूकम्पलाई पनि लिएको छु र जुन भूकम्प जाँदाखेरि ग्रहको गोचर कस्तो बनेको थियो र के कारणले गर्दाखेरि चाहिँ कस्तो स्थितिमा चाहिँ भूकम्प गएको थियो भनेर चाहिँ मैले यहाँनिर यो रिसर्च गरेको छु। र मैले यो रिसर्चको अन्तिममा चाहिँ भोलिका दिनमा पनि हिजो गएको भूकम्पको जुन डाटा, भूकम्पको चाहिँ नि अध्ययन गर्दाखेरि कस्तो योगमा कस्तो स्थिति बन्यो भने भोलिका दिनमा पनि भूकम्प जान सक्छ, जुन विनाशकारी हुन सक्छ भन्ने कुराको पहिचान गर्नका लागि तपाईँ हामीलाई सहयोग गर्नेछ र यो भूकम्पले कस्तो स्थितिमा चाहिँ भूकम्पकै कारण व्यक्तिको मृत्यु हुन सक्छ, भूकम्पै गएर चाहिँ व्यक्तिहरू अकालमा मर्छन् भन्ने बारेमा चाहिँ जान्न बुझ्नका लागि सहयोग गर्नेछ र भोलिका दिनमा तपाईँलाई पनि यस्तै किसिमको अध्ययन गर्नका लागि तपाईँलाई पनि प्रेरणा मिल्नेछ भन्ने कुराको आशा लिएर यो सामग्री प्रस्तुत गरेको छु। 1990 सालमा जुन भूकम्प गयो त्यो भूकम्पलाई चाहिँ तपाईँको सरी 1890, पहिला स्टार्टिङमा चाहिँ मैले 1890बाट लिएको छु र 1890 सालमा भूकम्प जाँदा चाहिँ ग्रहको गोचर कस्तो थियो, त्यसले नेपालको लग्न कुण्डलीमा जति बेला चाहिँ तपाईँको भूकम्प गयो 1890 सालमा, त्यो चाहिँ नेपालको लग्न कुण्डलीमा चाहिँ त्यसको गोचर कस्तो थियो सोको बारेमा पनि जानकारी दिन्छु। र मैले त्यति बेलाको नेपालको लग्न कुण्डली जुन छ त्यसमा चाहिँ सो गोचरको स्थिति प्लस र भोलिका दिनमा पनि कस्तो स्थितिमा चाहिँ भूकम्पको खतरा बन्न सक्छ सो कुरा तपाईँलाई पत्ता लगाउनका लागि सहयोग हुने विषयवस्तु चाहिँ तपाईँहरूको बिचमा दिँदैछु। 1890 साल, विक्रम सम्वत 1890 साल भदौ 12 गते सोमबार बेलुका 6 बजे विनाशकारी भूकम्प गएको थियो, जुन भूकम्पले चाहिँ धेरै क्षति गरेको थियो भनेर बीबीसीको साइटमा पनि उल्लेख गरेको छ र मैले यहाँ लिएको डाटा चाहिँ बीबीसीको साइटबाट लिएको हुँ, बीबीसीको न्युज साइटबाट लिएको हुँ। विक्रम सम्वत 1890 साल भदौको 12 गते सोमबार बेलुका 6 बजे जुन विनाशकारी भूकम्प गएको थियो, जुन भूकम्प कुम्भ लग्नमा गएको थियो, त्यति बेला शनि मङ्गलको युति कन्या राशिमा थियो, चन्द्रकेतुको युति धनु राशिमा थियो र चन्द्रमा नेपालको लग्नेश पनि हो।
नेपालको लग्न कुण्डलीमा तत्कालीन गोचर, नेपालको लग्न कुण्डलीमा तत्कालीन गोचरमा चाहिँ पराक्रम भावमा शनि मङ्गलको युति परेको थियो। लग्नेश चन्द्रकेतुको साथमा लग्नेश चन्द्रमा जो चाहिँ केतुको साथमा धनु राशिमा छैटौँ भावमा थियो। जनताको भावको स्वामी शुक्र व्यय भावमा राहुको साथमा व्यय भावमा थियो। व्यय भावमा जनताको भावको स्वामी शुक्रको साथमा बसेको राहु बसेको थियो र राहुको नवौं दृष्टि चाहिँ नेपालको जुन लग्न कुण्डली छ सोको अष्टम भावमा परेको थियो। नवौं दृष्टि जुन चाहिँ मृत्यु भाव भनिन्छ सो मृत्यु भावमा परेको थियो। तृतीय भाव जुन छ नि, तृतीय भावमा शनि मङ्गलको युति परेको थियो है। तृतीय भाव जुन छ त्यो चाहिँ स्पिड, यातायातको भाव हो, जुन हलचलको कारक भाव हो। र तृतीय भावमा जुन तपाईँको कन्या राशि परेको छ, कन्या राशि पृथ्वी तत्त्वको राशि हो र जमिनको कारक मङ्गल त्यहीँ थियो र दुःखको कारक शनि त्यहीँ युति गरेर बसेको थियो। सोही समयमा चाहिँ भूकम्प गएको थियो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर के देखिन्छ भन्दा नेपालको लग्नेश चन्द्रमा जो कालपुरुषको कुण्डलीमा जनता भावको एवं जनताको भावको कारक हुन्छ त्यो चाहिँ छैटौँ भावमा गएको थियो। यो जुन तपाईँको 1890 सालमा गएको भूकम्पले भक्तपुर, साँखु, बनेपालाई नराम्ररी प्रभाव पारेको थियो। त्यति बेलाको भूकम्पले काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटा पुरै चाहिँ नि ढलेको थियो भने अर्को चाहिँ आधा मात्रै ढलेको थियो। त्यस पछाडि जुन भूकम्प गएको थियो त्यो चाहिँ विक्रम सम्वत 1891 साल असाढको 29 गते भुइँचलो गएको थियो र त्यो भुइँचलो जाँदा शनि ग्रह जो थियो त्यो पृथ्वी तत्त्वको राशि कन्या राशिमा थियो, मङ्गल चाहिँ मेष राशिमा अग्नि तत्त्वको राशिमा थियो। शनि र मङ्गल एक अर्कोसँग षटाष्टक सम्बन्धमा थियो। त्यसै गरी विक्रम सम्वत 1891 साल असोज 12 गते भुइँचलो जाँदा शनि कन्या राशिमा थियो, मङ्गल मिथुन राशिमा थियो। शनिले मङ्गललाई दशौं दृष्टिले देखेको थियो भने मङ्गलले चौथो दृष्टिले शनिलाई देखेको थियो। असोज 15 गते पनि भुइँचलो गएको थियो, शनि मङ्गलले एकअर्कालाई देखेका थिए। 1896 चैत्र 26 गते पनि भुइँचलो गएको थियो, जति बेला मङ्गल मेष राशिमा र शनि वृश्चिक राशिमा थियो। शनि मङ्गलबीच षटाष्टक सम्बन्ध बनेको थियो। 1897 भाद्र 5 गते भुइँचलो गएको थियो। त्यति बेला मङ्गल शनिको नक्षत्रमा कर्कट राशिमा थियो भने शनि मङ्गलको वृश्चिक राशिमा थियो। त्यसैले शनि मङ्गलको यहाँनिर पनि प्रत्यक्ष सम्बन्ध बनेको थियो। 1898 असाढ 32 गते पनि भुइँचलो गएको थियो। त्यति बेला चाहिँ शनि मङ्गलको सम्बन्ध बनेको देखिएन। जुन भुइँचालो गयो त्यो चाहिँ अपवाद देखिन्छ। प्राय भुइँचलो जाँदा शनि मङ्गलको युति बनेको देखियो, तर यति बेला जुन भुइँचलो गएको थियो 1898 असाढ 32 गते, त्यति बेला चाहिँ शनि मङ्गलको कोही कुनै सम्बन्ध बनेको देखिनँ मैले है। यो चाहिँ एउटा अपवाद रह्यो। र अर्को 1899 जेठको 10 गते भूकम्प जाँदा वृष राशि जुन चाहिँ पृथ्वी तत्त्वको राशि हो र त्यसमा चाहिँ बसेको मङ्गलले धनु राशिमा बसेको शनिलाई अष्टम दृष्टिले देखेको थियो। शनि मङ्गलबीच षटाष्टक सम्बन्ध बनेको थियो। 1900 माघको 10 गते भूकम्प जाँदा पृथ्वी तत्त्वको राशि मकर राशिमा बसेको शनिले मीन राशिमा बसेको मङ्गललाई तेस्रो दृष्टिले देखेको थियो। 1914 ज्येष्ठको 27 गते भूकम्प जाँदा शनि मङ्गल दुई द्वादश योगमा थियो। जति बेला मङ्गल पृथ्वी तत्त्वको राशि वृष राशिमा थियो भने शनि मिथुन राशिमा थियो। त्यति बेला नेपालको लग्न कुण्डलीमै कालसर्प दोष परेको थियो। 1923 जेठ 11 गते भूकम्प जाँदा मीन राशिमा केतुको साथमा मङ्गल थियो, तुला राशिमा शनि थियो। त्यति बेला मङ्गलले शनिलाई अष्टम दृष्टिले देखेको थियो। मङ्गल बुधको रेवती नक्षत्रमा थियो। 1990 साल माघको 2 गते दिनको 2 बजे 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यति बेला मकर राशिमा 6 ग्रहको युति थियो, जुन युतिमा शनि, मङ्गल, राहु, बुध, शुक्र, सूर्य परेका थिए। सो दिनको चन्द्रमा धनु राशिमा थियो। अब यो भूकम्प जुन छ नि तपाईँको, यो 1990 साल माघको 2 गते चाहिँ जुन भूकम्प गएको थियो, यो भूकम्प महाविनाशकारी भूकम्प मानिन्छ नेपालको कन्टेस्टमा है। यो भूकम्प जाँदाखेरि चाहिँ तपाईँको ग्रहको स्थिति कस्तो थियो र सो जुन भूकम्प गएको थियो नि त्यति बेला चाहिँ नेपालको लग्न कुण्डलीमा कस्तो स्थिति सिर्जना भएको थियो त, सोको बारेमा यहाँनिर अलिकति प्रष्ट जानकारी दिन्छु। 1990 साल माघ 2 गते 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्प दिनको 2 बजे गएको थियो। सङ्खुवा सभाको चैनपुरलाई केन्द्र बनाएर सो भूकम्प गएको थियो। 1990 साल माघ 2 गते दिनको 2 बजे गएको भूकम्प वृष लग्नमा गएको थियो। त्यति बेला मकर राशिमा राहु, शनि, सूर्य, बुध, मङ्गल, शुक्र गरी 6वटै ग्रहहरू थिए। त्यति बेला गोल योग परेको थियो। सो युति पृथ्वी तत्त्वकै राशिमा बनेको थियो, जहाँ जमिनको कारक मङ्गल, दुःखको कारक शनिको साथमा युतिमै थियो। शनि चाहिँ नेपालका लागि अति मारक ग्रह मानिन्छ र त्यसमा पनि हलचलको कारक एवं स्पिडको कारक बुध, शनि मङ्गलको युतिमा पृथ्वी तत्त्वको राशिमा शनि मङ्गलको युति पनि हुनु र त्यसमा बुधको पनि युति हुनु, सो युतिको बेला चाहिँ भूकम्प गएको थियो र सो दिनको चन्द्रमा धनु राशिमा थियो। नेपालको लग्न कुण्डलीमा तत्कालीन गोचर कस्तो थियो त भन्दा नेपालको लग्न कुण्डलीमा तत्कालिक गोचरलाई हेर्ने हो भने नेपालको लग्न कुण्डलीको लग्नेश जो थियो त्यो चाहिँ छैटौँ भावमा थियो। सो दिन नेपालको लग्न कुण्डलीमा मकर राशिमा गोलियोग परेको देखिन्छ सो दिन, जुन चाहिँ पृथ्वी तत्त्वको राशिमा बनेको थियो। त्यति बेला गएको भूकम्पमा परेर चाहिँ 3850 पुरुष र 4669 महिला गरी जम्मा 8511 जनाको मृत्यु भएको थियो। उपत्यकामा मात्रै करिब 4500 जनाले ज्यान गुमाएका थिए। अनि त्यस पछाडि घर, विद्यालय, देवालय, पार्टी पौवा तथा सार्वजनिक भवन गरी 2,07,040वटा संरचना भत्किएको तथ्याङ्क उपलब्ध छ। 1990 सालमा गएको 1890 सालमा गएको भूकम्प र 1990 सालमा गएको भूकम्प चाहिँ लगभग 104 वर्षको अन्तरालमा गएको थियो, जुन चाहिँ बहुत विनाशकारी भूकम्प मानिन्छ। अब त्यस पछाडि चाहिँ मैले त्यस पछाडि गएको भूकम्प 2045 साल भदौ 5 गते जुन भूकम्प गएको थियो त्यति बेला शनि मङ्गलको राशिमा थियो, मङ्गल शनिको नक्षत्रमा थियो, शनि चाहिँ बुधको नक्षत्रमा थियो, जति बेला चाहिँ मध्यम प्रकृतिको भूकम्प गएको थियो। 2072 साल वैशाख 12 गते नेपालमा जुन विनाशकारी भूकम्प गएको थियो त्यति बेला मेष राशिमा मङ्गल, बुध, सूर्यको युति थियो। वृश्चिक राशिमा शनि थियो, मङ्गलले शनिलाई देखेको थियो, शनि मङ्गल आपसमा षटाष्टक सम्बन्धमा थियो। अब मैले तपाईहरुको बीचमा जुन डेट र जति बेलाको ग्रह गोचरको स्थिति प्रस्तुत गरेँ सोबाट निष्कर्ष के निक्लिन्छ त? अब म तपाईहरुको बीचमा सो निष्कर्ष प्रस्तुत गर्दैछु र भोलिका दिनमा पनि यदि ग्रह गोचरमा मैले निष्कर्षमा निकालेका बिन्दुहरूलाई टच गरेर कुनै ग्रहको कोही कुनै ग्रह आदिको गोचर हुन्छ यदि भने त्यति बेला विगतमा गएका जस्तै विनाशकारी भूकम्प निश्चित रूपमा जान्छन्। मैले चाहिँ आफ्नो अध्ययनमा सो चिज पहिचान गरेको छु र अब यो अध्ययनको निष्कर्ष तपाईहरूको बीचमा प्रस्तुत गर्दैछु। यो अध्ययनको निष्कर्ष चाहिँ के निस्किन्छ भने गोचरमा शनि मङ्गलको युति सम्बन्ध बनेको बेला नै मानिसहरूको अकाल मृत्यु हुन्छ, एक नम्बर कुरा। तर यहाँनिर भूकम्पसँग सम्बन्धित विषय भएको कारण शनि मङ्गलको युति बनेको बेला कुन कस्तो स्थितिमा चाहिँ भूकम्प जान्छ भन्ने कुरा पहिचान गर्न जरुरी छ। तर यो भूकम्प सम्बन्धी अध्ययन भएको कारणले गर्दा चाहिँ मैले तपाईहरूलाई यो विषयवस्तु प्रष्ट रूपमा राख्दैछु है। शनि मङ्गलको युति पृथ्वी तत्त्वको राशिमा बनेको हुनुपर्छ। पहिलो कुरा त शनि मङ्गलको युति परेको बेला मानिसहरूले अकालमा ज्यान गुमाउने खतरा बन्छ, गुमाउँछन्, निश्चित गुमाउँछन्। तर भूकम्पकै कारण गुमाउनका लागि चाहिँ सो युति पृथ्वी तत्त्वको राशिमा बनेको हुनुपर्छ। र कि त शनि मङ्गलको युति वा दृष्टिमा बुधको संलग्नता हुनुपर्छ, बुधले देखेको अथवा बुध चाहिँ त्यो युतिमा समावेश भएको अथवा शनि मङ्गल मध्ये कोही कुनै ग्रह बुधको नक्षत्रमा आएको हुनुपर्छ।
फेरि एकपटक यो बुँदालाई चाहिँ म तपाईहरूलाई प्रष्ट पार्छु। जति बेला भूकम्प जान्छ नि, जति बेला भूकम्पका कारण धेरै मानिसहरू हताहत हुन्छन्, जति बेला विनाशकारी भूकम्प जान्छ नि नेपालमा, त्यति बेला एक नम्बर कुरा शनि राहुको युति परेको हुनुपर्छ। दुई नम्बर कुरा सो शनि राहुको युति जुन तपाईँको पृथ्वी तत्त्वको राशिमा बनेको हुनुपर्छ र पृथ्वी तत्त्वको राशिमा बन्दाखेरि पनि शनि र मङ्गलको युतिमाथि बुधको प्रभाव अनिवार्य हुनुपर्छ। यदि यसो भयो यदि भने भोलिका दिनमा पनि यस्तै विनाशकारी भूकम्प जान सक्छ। र त्यसै गरी अर्को बुँदा रहेको छ यसको यो अध्ययनको निष्कर्षमा, शनि मङ्गलको युति दृष्टि छैन भने पनि शनि मङ्गलको नक्षत्रमा छ। यदि शनि र मङ्गलको युति छैन यदि भने पनि शनि मङ्गलको नक्षत्रमा छ र मङ्गल बुधको नक्षत्रमा भई शनि मङ्गल षटाष्टक एवं दुई द्वादश सम्बन्धमा हुँदा पनि भूकम्प जान्छ भन्ने कुरा चाहिँ यो अध्ययनबाट देखियो। अनि अर्को कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा, जब कुनै एकै राशिमा, यहाँनिर चाहिँ दुईटा कुरा जोडिएर आएको छ, यो कुरा चाहिँ विशेष ध्यान दिएर सुन्नुहोला। जब कुनै एकै राशिमा 6 वा 6 भन्दा बढी ग्रहको युति पर्छ, सो युति बनेको अवधिदेखि 8 महिनाको अवधिभित्र पृथ्वीकै लागि घातक स्थितिको सिर्जना हुन्छ। हुनसक्छ त्यति बेला कोही कुनै महामारीको सिर्जना हुनसक्छ, कोही कुनै भूकम्प आदिको चाहिँ भयानक घटनाहरू घटित हुन सक्छ। र अब यदि कोही कुनै राशिमा 6 वा 6 भन्दा बढी ग्रहको युति बन्यो र सो युति पृथ्वी तत्त्वको राशिमा बन्यो यदि भने चाहिँ त्यति बेला भूकम्पकै घटना घटित हुन्छ, चाहे संसारको जुनसुकै मुलुकमा किन नहोस्। सो चाहिँ संसार, यो ज्योतिष जुन अध्ययन गरिन्छ यो चाहिँ कोही कुनै देश विशेषका लागि मात्रै गरिँदैन, संसारभरिकै लागि गरिन्छ। त्यही कारणले गर्दा यो कुरा तपाईँ हामीले बुझ्न नितान्त जरुरी छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले नेपालमा गएका विनाशकारी भूकम्प र सो भूकम्प जाँदाखेरि निर्मित भएका गोचरीय स्थिति र सोबाट के निष्कर्ष निकाल्न सकिन्छ त, भोलिका दिनमा कस्तो स्थितिमा 1890 सालमा, विक्रम सम्वत 1890 सालमा गएको जस्तै महाविनाशकारी भूकम्प जान सक्छ, भोलिका दिनमा 1990 सालमा गएकै जस्तो भूकम्प कस्तो कन्डिसनमा जान सक्छ, भोलिका दिनमा 2072 सालमा गएकै जस्तै विनाशकारी भूकम्प कहिले जान सक्छ, सोको बारेमा अध्ययन गर्नका लागि सहयोग पुग्नेछ भनेर चाहिँ मैले यो एउटा अध्ययन, जुन अध्ययन चाहिँ मैले आफूले गरेको थिएँ, सो अध्ययन तपाईहरूको बीचमा प्रस्तुत गरेको छु। तपाईँलाई मैले यो अध्ययन गरिसके पछाडि जुन निष्कर्ष प्रस्तुत गरेको छु, सो निष्कर्ष कति हदसम्म सटिक लाग्छ, पक्कै पनि तपाईँले ज्योतिषको क्षेत्रमा अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ यदि पनि तपाईँले पक्कै पनि कमेन्टद्वारा जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु। र दर्शकवृन्द, मैले जुन अध्ययन गरेको छु भूकम्पसँग सम्बन्धित यो डाटामा मैले जुन निष्कर्ष निकालेको छु नि, यो निष्कर्षसँग मिल्ने कुनै पनि योग, कुनै पनि समय यदि घटित हुने टाइम पिरियड यदि मैले मेरो अध्ययनमा भेटेँ यदि भने अबको यति वर्ष पश्चात भविष्यमा भूकम्प जाँदैछ भन्ने कुरा चाहिँ म यो जुन डाटा आफूले अध्ययन गरेको छु यो डाटासहित तपाईँहरूको बीचमा प्रस्तुत गर्ने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।